खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। सँगै www.radioannapurnanepal.com गएर पनि तपाईँले कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले सरकारका काम कारवाही, कार्यशैली र सँगै समग्र मुलुकको राजनीति माथि केन्द्रित रहँदै छलफल गर्छौँ। छलफलका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई आमन्त्रण गरेका छौँ। श्रोता, यति बेला सरकारका काम कारवाही र कार्यशैलीको निकै चर्चा भएको छ। चर्चा विशेष गरी विपक्षी दलहरूले आलोचना गरिराखेका छन् भने सर्वसाधारण नागरिकमा पनि एक खालको सरकारका कार्यशैलीप्रति असन्तुष्टि पोख्ने वातावरण सिर्जना भएको छ। विशेष गरी स्थानीय निकायले बढाएको कर र केन्द्रीय सरकारले कतिपय सन्दर्भमा कानुन कडा मात्रै बनाउने तर फेरि पनि दिनुपर्ने सेवा सुविधालाई ढिलासुस्ती गर्ने अथवा त्यसमाथि उदासीनता देखाउने व्यवहारका कारण पनि नागरिकमा पनि एक खालको त्रास र आक्रोश फैलाउँदो छ। त्यसो त भदौ 1 गतेदेखि लागू हुने मुलुकी ऐनले विशेष गरी फौजदारी संहिताका कारण फेरि पनि सञ्चारमाथि सरकारले अङ्कुश लगाउन खोजेको हो कि यो खालको पनि आशंका गरिएको छ। सँगै समग्र मुलुकको राजनीति फेरि पनि यही सरकारको कार्यशैली अथवा यो गन्जागोल, यो पट्यार लाग्दो परिस्थितिभन्दा भिन्न छैन भन्ने पनि गर्छन् कतिपय राजनैतिक आलोचकहरू। प्रजातन्त्रमाथि आस्था राख्ने अथवा आफूलाई प्रजातान्त्रिकवादी भन्नेहरूले पनि गठबन्धन गर्नुपर्छ भन्ने चर्चाहरू पनि छन्। त्यसो त डाक्टर प्रकाश चन्द्र लोहनी आफै पनि यस्तो खालको गठबन्धनको लागि बढी लालायित देखिनुहुन्छ। हामी यो विषय पनि उठान गर्नेछौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद ठाकुर।
डाक्टर साहब, अब अलिकति यो पछिल्लो सरकारका काम कारवाही माथि डाक्टर साहबले कसरी हेरिरहनु भएको छ, डाक्टर साहबको मूल्याङ्कन कस्तो छ? विशेष गरी सरकारले कर बढी असुलियो, कर बढायो भन्ने कुरा पनि छ र सँगै सरकार अधिनायकवादतर्फ उन्मुख भयो भनेर काङ्ग्रेसले आरोप पनि लगाइराखेको छ। यसलाई डाक्टर साहबले समग्रतामा कसरी हेर्दै हुनुहुन्छ?
के भने तपाईँको शासनमा अनुभव नभए त कसरी भनौँ, तर शासनमा गइसकेपछि कुरा धेरै गर्ने अनि काम चाहिँ थोरै गर्ने अथवा काम गर्दाखेरि के के समस्याहरू आउँछन् भन्ने कुरामा ध्यान नदिएर खालि गफै गरेको भरमा चाहिँ सबैलाई लैजान सकिन्छ भन्ने अवधारणाले गर्दाखेरि यो बिग्रिया हो। बिग्रेकै भन्छु म अहिले, किनभने लथालिङ्गै जस्तो देखिएको छ, कतातिर जाने के गर्ने केही ठेगान नभएको जस्तो देखिएको छ। तपाईँले करको कुरा गर्नु हो, वास्तवमा मान्छे अहिले आतङ्कितै छन् एक किसिमले, किनभने अब स्थानीय तहमा जथाभावी किसिमले स्थानीय तहकाले कर लगाइरहेछन् र सङ्घीयता भनेको छ, तर केन्द्र तपाईँको प्रदेश र स्थानीय तहको बिचमा साधन स्रोतको बाँडफाँड कसरी हुने, कसको अधिकार के हुने, त्यो अधिकारलाई संविधानले अधिकार दिएको छ भने पनि त्यसलाई कुन सीमाभित्र आफूले लगाउन पाउने भन्ने यस सम्बन्धी कानुनहरू पनि केही टुङ्गिया छैनन्, कानुनहरूको अराजकतै छ। संविधानले त दिएको छ, तपाईँले हेर्नु हो भने हाम्रो देशको संविधानले स्थानीय तहलाई पनि कर लगाउने अधिकार दिएको छ। जस्तो सम्पत्ति कर लगाउने अधिकार स्थानीय तहलाई पनि दिएको छ, अब तपाईँ सम्पत्ति कर लगाउने अधिकार उसलाई पनि दिएको छ, प्रदेश तहलाई पनि दिएको छ। र अब स्थानीय तहले ए मलाई त संविधानले अधिकार दिएकै छ, संविधानले अधिकार दिया हुनाले चाहिँ पैसा चाहियो, अब मोटरसाइकल किन्न पर्यो अथवा गाविस अध्यक्षलाई एउटा मोटर पनि चाहियो, हामी अब के अरे गाउँपालिकाको अध्यक्ष भएपछि त हामी त ठुलै भयौँ, त्यत्रो फेरि चुनाव खर्च गरेको छ पैसा अलिअलि उठाउनु पनि पर्यो, कर लगाइदियो भनेर हिजो 50 रुपियाँ दाम तिर्ने ठाउँमा अहिले 500 लगाइदियो अथवा 1000 रुपियाँ दाम लगाइदियो। यसले गर्दाखेरि के हो भने एउटा अराजकता, उसले भन्दाखेरि मलाई संविधानले दिएको अधिकार अन्तर्गत मैले गरिरहेको छु नि त, किन नपाउने? मैले संविधानले दिएको छ, हामीलाई अधिकारको हस्तान्तरण गरेको छ। यो अधिकारको विकेन्द्रीकरण त होइन, अधिकारको हस्तान्तरण, विकेन्द्रीकरण र हस्तान्तरणमा फरक छ। हस्तान्तरण भनेपछि त हामीलाई संविधानले दिएको अधिकारमा अथवा प्रदेश अथवा केन्द्रले चाहिँ हस्तक्षेप गर्न पाउँदैन, हाम्रो अधिकार हो त्यो संविधानले हामीलाई सुनिश्चित गरेको छ। एक किसिमले उनीहरूको तर्क पनि ठिकै हो। तर अब 50 रुपियाँलाई चाहिँ भोलि तपाईँले 5000 गराउनु भने त्यो 5000 गर्ने अधिकार छ कि छैन, नम्बर एक। नम्बर दुई, त्यो 5000 गर्नै पर्ने रहेछ भने पनि तपाईँले कसको स्वीकृतिबाट गर्नुभयो? त्यो गाउँमा त गाउँसभा भन्ने पनि हुन्छ, गाउँ जस्तो तपाईँको माथि पार्लियामेन्टमा चाहिँ संसद हुन्छ भनेदेखि गाउँमा पनि त गाउँसभा त हुने भयो नि। किन गाउँपालिकालाई पनि त अब कार्यकारी न्यायपालिका, कार्यकारी अधिकार दिएको छ, न्याय अधिकार दिएको छ, अनि विधायिका छ भनेपछि त्यहाँ पनि त सरकारको अङ्ग त तिनटै अङ्ग छ। त्यो तिनटै अङ्गले एकले अर्कालाई कसरी नियन्त्रण गर्ने, एकले अर्काको स्वीकृति लिनुपर्ने कि नपर्ने, यी सबै कुराहरू केही टुङ्गेकै छैन त। यी सबै कुराहरू आकाशमा यसै छोडिदिएको छ कि। त्यसले गर्दाखेरि के भयो भने जसले जसलाई जे मन लाग्यो त्यही गर्ने अहिले अराजकता, अराजक।
डाक्टर साहब, अब यो सङ्घीयताका नाममा नेपालले कम्तीमा एक दशक राजनीतिक उल्झन झेलेको छ। फेरि पनि सङ्घीय संविधान जारी गरे सँगसँगै सङ्घीयतालाई संस्थागत गर्ने सन्दर्भमा जुन किसिमका अप्ठ्याराहरू देखिँदैछन्, विशेष गरी आर्थिक भार देखिएको छ, यो चाहिँ सङ्घीयताका सन्दर्भमा यो संविधान जारी हुनुभन्दा अगाडि नै बहस गरिनु पर्थ्यो, त्यो गरिएन र अहिले अब सङ्घीयता आर्थिक रूपले पनि एकदमै कठिन देखिँदैछ भन्ने हो कि अब यो स्थानीय सरकार चलाउनकै लागि त होला कर वृद्धि गरेको पनि, यसलाई कसरी हेर्ने?
त्यही त तपाईँको यी जुन प्रश्न तपाईँले उठाउनुभयो त्यो प्रश्नको बारेमा छलफल गरेर त्यससँग सम्बन्धित कानुनहरू, त्यससँग सम्बन्धित कुराहरू केही पनि नबनाइकन ल अब अधिकार पायो भनेर भनिदिने, ल अब तिमीहरूले अधिकार पायो भनेपछि उनीहरूले लगाइदिए ट्याक्सहरू। त्यसरी यो चाहिँ अराजकतै भएको हो। यो नेपाल सरकारले यो प्रक्रियामा एउटा नयाँ प्रक्रियामा जाँदाखेरि त्यससँग आउने समस्याहरू के के हुन्छन् भन्ने कुराको कुनै अन्दाजै नगरिकन खालि हावाको भरमा चाहिँ यो दौडेको कारणले यस्तो हो। अब संसारमा सङ्घीयता भने अरू देशमा पनि त भएकै छन् नि, भारतमै पनि छन्, तपाईँको अमेरिकामै छन् अथवा ठाउँ ठाउँमा छन् नि त। तिनीहरूले कसरी यसलाई नियन्त्रण गरेका छन्, कसरी यसलाई चाहिँ समायोजन गरेका छन् भन्ने कुराको कुनै पनि अध्ययन भएको जस्तो देखिएन है। एउटा के भनेदेखि एउटा जस्तो यो वित्तीय कमिसन भन्ने यो इन्डियामा पनि छ, 1950 देखि छ, अहिले 12औँ 13औँ 14औँ 15औँ भन्ने कमिसन छन् के। त्यो कमिसनले ल अब यो राज्य केन्द्र अथवा चाहिँ उनीहरूको चाहिँ अझ हाम्रो त गाउँपालिका त हिन्दुस्तानको भन्दा धेरै बलियो छ, राम्रो पनि हो त्यो, एक किसिमले अधिकार बढिदिएको छ। अब त्यसलाई चाहिँ कसरी तिनीहरूको बिचमा साधन स्रोतको बाँडफाँड हुने, त्यसका परिधिहरू के के हुने, मापदण्डहरू के के हुने भन्ने वित्तीय कमिसन गठन गरेर उनीहरूले त्यसको माध्यमद्वारा त्यसलाई अगाडि बढाएका छन्, त्यो यो समस्यालाई समाधान गर्ने कुरा गरेका छन् अघि। अब यहाँ चाहिँ त्यो वित्तीय कमिसन भनेको त्यो यो समस्या आउँछ भन्ने थाहा थियो नि त, वित्तीय कमिसन भन्ने अहिलेसम्म बनाएकै छैन। नबनाएको कारण पनि किनभने वित्तीय कमिसन भएपछि नेपाल सरकारले कति कसलाई कति कुन शर्तमा पैसा दिने भन्ने कुराहरू चाहिँ
डाक्टर साहब, अब उपभोक्ता विशेष गरी नागरिक त अब स्थानीय कर एकातिर छ, अब सँगसँगै फेरि प्रदेश सरकारको पनि त्यहाँ कुरा जोडिन्छ, यता केन्द्रीय सरकारको पनि त्यत्तिकै अब स्थानीय निकायसँग सम्बन्ध रहन्छ। अब तिनतिरको कर भार उपभोक्ताले नागरिकले बेहोर्नु पर्ने स्थिति आउँदा त त्यो फेरि सङ्घीयताप्रतिको नागरिकको विश्वास पनि घट्ने होला नि, होइन?
होइन। व्यवस्था मैले भने यो व्यवस्थापन राम्रोसित गर्न सक्नु भएन भने घटेर त जान्छ जान्छ। यो त्यो संहिताको भनेको जनतालाई अधिकार सम्पन्न गराउने हो। अधिकार सम्पन्न गराउने काममा यो एउटा औजार हो, खुकुरी जस्तो हो। राम्रोसित यसलाई प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ दाउरा पनि चिर्छ, जान्नु भएन भनेदेखि तपाईँको खुट्टा काटिन्छ अथवा चाहिँ घाउ हुन्छ। अब हामी चाहिँ घाउ हुने प्रवृत्तितिर हामीहरू अहिले गइरहेका छौँ। अर्को एउटा तपाईँले प्रश्न गर्नुभयो, खर्चको कुरा गर्नुभयो नि। अब संहितामा अब गाउँपालिकाको वडा सदस्यहरूको वास्तवमा त्यति कामै छैन। वडा सदस्यहरूलाई भनेको यो तपाईँको गाउँ, अब सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने गाउँपालिकाले कुनै कर बढाउनु पर्यो भने वडा सभा बोलाउनु पर्यो। वडा सभा बोलाएर ल यो करलाई हामी यति बढाउन लाग्यौँ, तपाईँको मान्यता छ कि छैन, स्वीकृति छ कि छैन भनेर संसदमा भाषण छलफल गरेर चाहिँ भोटिङ गरेर निर्णय गर्नुपर्ने कुरा हो नि। त्यो बाहेक त अरू काम पनि त्यो त अहिले गरेकै छैन अघि गाउँसभाको। तर गाउँसभाको मान्छेको जुन गाउँसभाका सदस्यहरू छन् तिनीहरू सबैलाई पनि तलब दिएको छ अहिले। वास्तवमा उनीहरूको त्यति खास रेगुलर काम पनि हुँदैन। ती सबैलाई हजारौँ हजारलाई तलब दिए त करोड अरबौँ रुपियाँ दाम त्यो तलबमा सिद्ध्याउने काम त यो त के भनेदेखि यो त बुझ्दै नबुझ्ने काम भयो। यो त सङ्घीयताको नाममा चाहिँ यो राजनीतिक कर्मीहरू अथवा चाहिँ राजनीति गर्ने मान्छेहरूलाई जागिर खुवाउने काम मात्रै हुन लाग्यो। यहाँ त जागिर खुवाउने हुन लाग्यो र कर उठाउँदाखेरि चाहिँ अनेक खालले कर उठाउने, एकदम चाहिँ राजस्व उठाउनु पर्यो भनेर अर्थमन्त्रीदेखि सारा चाहिँ कराउने, जसरी भए पनि राजस्व उठाउनु पर्यो भनेर भन्ने, संसारमा चाहिँ पैसा माग्न जाने, टोपी थापेर चाहिँ पैसा लिएर आउने, अनि ल्याएको पैसा ल्याएर चाहिँ तलब खुवाउनलाई, भत्ता खुवाउनलाई, अनि मोटरसाइकल किन्नलाई, अनि तपाईँको यस्ता कुराहरूलाई मोटर किन्नलाई, अथवा चाहिँ अहिले पनि देखिरहेको छु मैले हरेकलाई चाहिँ यो पैसाको जसरी बाँडिराखेको छ नि, तपाईँको तलबहरूको यताउता दिइराखेको छ। यसो हेर्दाखेरि अथाह छ हामीसित केही समस्याको पैसाको कमी नै छैन भने जस्तो गरेर चाहिँ गर्ने। यो गरिसकेपछि अनि विकासको काम कहाँ हुन्छ त? विकासको काम पनि अनि जति जति विकासको काम गर्ने भनेको छ त्यो विकासको काममा पनि अब पार्टीका ठेकदारहरू छन्, पार्टीका वरिपरिका मान्छेहरू छन्, तिनीहरूले जति बेइमानी गरे पनि केही नहुने, तिनीहरूले जति भ्रष्टाचार गरे पनि केही नहुने भनेपछि यो त एउटा के भने पहिले जानिया शासन थियो नि, जानिया शासनमा एउटा जानिया दल हुन्थ्यो नि त। तपाईँको जानिया दल भनेको अब जो प्रधानमन्त्री हुन्छ त्यसपछि जङ्गी लाठ हुन्छ। अब हामी कहाँ प्रधानमन्त्री कोही के.पी ओलीजी हुनुभयो, जङ्गी लाठ भनेको चाहिँ हाम्रो प्रचण्डजी हुनुहोला होइन, अरू अरू भुरे भुरे कमान्डरहरू भनेका अहिले मन्त्रीहरू भयो होलान्। भनेपछि यो जानिया शासनले जसरी एउटा शोषण गरेको थियो त्यस्तै खालले चाहिँ विकासको नाममा चाहिँ एउटा पार्टीगत दलीय शासनले शोषण गर्ने कुरो मात्रै आयो त। भने यसलाई त जनताले 100 वर्षसम्म त नेपाली जनताले सह्यो त्यो बेलामा, तर यसलाई त 100 वर्ष 100 दिन पनि चल्दैन
भनेको डाक्टर साहबले यो दृष्टान्त यसकारण दिँदै हुनुहुन्छ कि के.पी शर्मा ओली जहानीय ढङ्गको शासन शैली गर्दै हुनुहुन्छ अथवा त्यो ढङ्गबाट सरकार चलाइरहनु भएको छ।
होइन। त्यो मैले त्यतिसम्म त म जान्न, तर के भने तपाईँको उहाँको दम्ब बढेर जुन किसिमबाट चाहिँ शासन चलाउने शैली देखिएको छ, त्यो शासन चलाउने शैली चाहिँ यो समस्यालाई के छ भनेर बुझेर त्यसलाई चाहिँ तपाईँको त्यसका चाहिँ एउटा नीति लियो भने त्यसको चाहिँ अगाडि पछाडि के समस्या आउँछन् भन्ने कुरा अध्ययन नगरिकन खालि हावामा अगाडि जाने, अब चाहिँ म चाहिँ रेल ल्याउँछु, यो ल्याउँछु, ऊ ल्याउँछु, यता ठुल्ठुला कुरा चाहिँ गरिदिने, तर सानसाना कुरा जनतासित सम्बन्धित कुराको बारेमा कुनै वास्तै छैन, अथवा चाहिँ त्यसलाई वास्ता छैन त किन भन्छु म, किनभने उहाँहरू पनि चुनेरै आउनुभएको हो, उहाँहरू पनि के गर्छु भनेरै आउनुभएको होला, तर त्यो गर्ने ल्याकत चाहिँ देखिएन।
डाक्टर साहब, अब एकातिर सरकारको रवैया यस्तो छ, अर्कोतिर अब प्रतिपक्षी दल कमजोर भए पनि भनिएको छ, राजनीति थप पेचिलो थप कमजोर बनेको हो।
हो एकदमै, किनभने प्रतिपक्षी दल पनि अब हेर्नुहोस् अहिले जुन अराजकता भयो देखिन लागेको छ, ट्याक्सहरूमा देखिन लागेको छ, अथवा चाहिँ जुन भ्रष्टाचारलाई नियन्त्रण गर्न उहाँहरूले सक्नु भएको छैन। यद्यपि सबै अधिकार त प्रधानमन्त्रीजीले लिएर बस्नु भएको छ, राजस्व सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै कुरा लिएर बस्नु भएको छ। त्यति हुँदाखेरि नदेखिँदाखेरि अब प्रतिपक्षले देशमा चाहिँ आर्थिक विकृति बढ्यो, अराजकता बढ्यो भनेर भन्ने नैतिकता पनि फेरि प्रतिपक्षमा छैन, किनभने आफू भए बेलामा पनि त गरे के थियो र, आफू भए बेलामा पनि जथाभावी गरेकै हो। अब अहिले तपाईँको यही न्यायाधीशकै कुरा भन्नुहोस् न, आफू भए बेला तपाईँको चाहिँ एउटा प्रधान न्यायाधीशले चाहिँ अचानक चाहिँ अविश्वासको प्रस्ताव ल्याएको भने शक्तिको संयमित तरिकाले, एउटा मर्यादित तरिकाले समझदारीको आधारमा शक्तिको प्रयोग गरेको थियो नि त्यो बेला पनि भए बेला जे पनि गर्छु भन्ने गएको थियो। कर्मचारी पनि तपाईँको गरेकै हो, वास्तवमा निर्वाचन आयोगले घोषणा गरिसकेपछि सारा कर्मचारी नयाँ चाहिँ नियुक्ति गरेकै हो। त्यो अहिले मात्रै होइन, फेरि के.पी ओलीजी हुँदाहरू त्यो एमालेको सरकार हुँदाखेरि पनि त्यो बेला पनि गरेको थियो। भने अहिले तिमीले गरे गलत भयो, यो प्रजातान्त्रिक प्रक्रियाको विरुद्ध भयो भनेर भन्ने आधार पनि उहाँहरूसित नैतिकता छैन। त्यसकारण तपाईँले के भनेदेखि भोलि अर्कोलाई रक्सी नखा भनेर भन्नको लागि त तपाईँले पनि खाएको हुनु भएन नि त। मैले छोडिसकेँ भन्नु पऱ्यो, अथवा मैले चाहिँ म खान्न, म त त्यसमा छैन, त्यसकारण यो गल्ती हो, यसले स्वास्थ्यलाई हानि गर्छ भनेर भन्नको लागि तपाईँले पनि त नखाएको हुनु पऱ्यो नि त। अब उसले पनि खाएकै हो भने उनीहरूले एउटा प्रतिपक्षको एउटा नैतिक रूपमा चाहिँ विरोध गर्ने उसको धरातलै कमजोर छ क्या तपाईँको। त्यसले गर्दाखेरि जनता चाहिँ एक किसिमले आत्तिया छन्, न प्रतिपक्षले राम्रोसित त्यो आवाज, जनताको आवाजलाई मुखरित गर्न सकेका छ, न सरकारले शासन चलाउन सकेका छ। भन्दाखेरि अराजक यस्तो भयो भनेदेखि अनि दुई तिहाईको बहुमत, दुई तिहाई
यसलाई चाहिँ मुलुक अराजकतातर्फ उन्मुख हुँदैछ भनेर भन्न मिल्छ?
हो यस्तो भन्दै यसमा उहाँहरूले राम्रोसित समयमै ध्यान दिनु भएन भनेर नदिएर खालि दुई तिहाईको मेरो बहुमत छ भन्ने घमण्डले मात्रै जानुभयो भनेर भने त्यो देश अराजकतातिर जान्छ।
डाक्टर साहब, भनेको चाहिँ अब राजनीति अझ मुठभेडको स्थितिमा पुग्ने हो कि क्या हो? त्यो मुठभेड भनेको अब मारकाट मात्रै होइन होला, तर अरू अरू कारणले पनि मुठभेडको स्थिति सिर्जना होला। हुन त अब नेत्र विक्रम चन्द विप्लवजीहरू सशस्त्र क्रान्तिको कुरा पनि गरिरहनु भएको छ। मुलुकको राजनीति त्यति ठिक छैन, मुलुकको भविष्य त्यति राम्रो देखिँदैन कि के देख्दै हुनुहुन्छ?
होइन, अहिले जुन तरिकाले एउटा भविष्य राम्रो होला भन्ने चाहिँ जनतामा आशा भएको हो। हेर्नुहोस्, किनभने अब अहिलेको प्रधानमन्त्री आउँदाखेरि त्यत्रो जे भए पनि भारतीय नाकाबन्दीको विरोधमा उहाँहरूले स्ट्यान्ड लिएको मान्छेले प्रशंसा गरेकै हो। त्यो बेला उहाँको 2/3 पनि थिएन, कमजोरै सरकार थियो, तर जनताको बलले गर्दाखेरि उहाँ बलियो हुनुहुन्थ्यो। आखिर सरकारलाई बलियो बनाउने भनेको त प्राविधिक रूपमा संसदको आफ्नो तपाईँको बहुमत आफ्नो ठाउँमा छ, तर अन्ततोगत्वा त जनमत र जनसमर्थन हो नि। त्यो समर्थन चाहिँ अहिले उहाँहरूको जसरी ह्रास भएर गएको छ नि, त्यो ह्रास भएर जाँदाखेरि त्यो 2/3 मात्रै बलले चाहिँ देशमा चाहिँ शान्ति र चाहिँ एउटा गति चाहिँ देशले दिन सक्दैन। हेर्नुहोस्, अहिलेसम्म देखिएको चाहिँ त्यही हो। यसलाई उहाँहरूले बुझेर समयमै अब यो सङ्घीयताको परिवेशमा निस्केका यी विकृतिहरूलाई नियन्त्रण गर्ने र भ्रष्टाचारलाई वास्तवमा हामीले चाहिँ नियन्त्रण गर्छौँ भन्ने कुरालाई चाहिँ एउटा चस्मदिद रूपमा चाहिँ देखाउन सक्ने, के एउटा इक्जाम्पलको रूपमा देखाउन सक्ने, ठाउँ ठाउँमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू जो छापामा आइरहेका छन्, तपाईँको इलेक्ट्रोनिक मिडियामा आएका छन्, तपाईँहरूले भनिराख्नु भएको छ बारम्बार, यस्ता कुराहरूलाई चाहिँ गभर्मेन्टले रेस्पोन्ड गर्छ भनेर देखायो भनेदेखि चाहिँ फेरि जनताको विश्वास फेरि आउँछ। तपाईँको त्यो विश्वास, त्यही शक्ति भनेको त्यही विश्वास हो।
हजुर डाक्टर साहब, अब अलिकति विषयान्तर गरौँ। जस्तो तपाईँ स्वयं आफैले पनि प्रजातन्त्रवादी शक्तिहरूसँगको गठबन्धनको चर्चा निकै गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ। यो भनेको चाहिँ पार्टी एउटा सिङ्गो गठन गरिनुपर्छ प्रजातन्त्रप्रति आस्था राख्नेहरूले भनेको कि अरू केही भन्न खोज्नु भएको हो र यो सार्थक हुन किन सकिराखेको छैन?
होइन, हेर्नुहोस्, हामीहरू त के भने हामी संसदमा छैनौँ, यो यथार्थ हो, त्यो हामीले बुझेका छौँ। तर पनि के भने जुन तरिकाले देश गइरहेको छ, सरकार पनि एक किसिमले नालायक साबित हुँदै जाने, प्रतिपक्ष त्यसलाई करेक्सन गर्न नसक्ने, त्यसलाई सुधार्न नसक्ने, यो बेलामा देश अराजकतातिर नजाओस् भनेर भन्ने हो भने एउटा वैकल्पिक शक्तिको रूपमा पनि राजनीतिक शक्तिको रूपमा उदाउनुपर्छ। त्यसलाई चाहिँ त्यो निस्केको फ्रस्ट्रेसन, त्यो निस्केको आक्रोशलाई एउटा ठाउँ दिनको लागि पनि अर्को राजनीतिक शक्ति चाहिँ बनाउनुपर्छ। त्यो बनाउनुपर्छ भन्ने धारणाबाटै हामीहरू एउटा राष्ट्रवादी र प्रजातान्त्रिक यो देशमा रहेका शक्तिहरू चाहिँ अर्को एउटा राजनीतिक शक्तिको रूपमा हामीले आफूलाई गठबन्धन गरेर जानुपर्छ भनेर नै हामीहरूले फर इक्जाम्पल हामीहरूले अब नेपाली काङ्ग्रेस बिपी, नेपाली काङ्ग्रेसबाट फुटेर अर्को जुन सानो पार्टी छ बिपी, नेपाली बिपीको दर्शनलाई यिनीहरूले बेइमानी गरे। नेपाली काङ्ग्रेसले बिपीको नामलाई भजाएर चाहिँ अहिलेसम्म खालि भ्रष्टाचार र देशलाई अराजकतातिर मात्र लग्यो भन्ने जुन किसिमको दृष्टिकोण, त्यसकारण हामी त्यसमा बस्दैनौँ भनेर नयाँ खोल्नुभएको नेपाली काङ्ग्रेस बिपीसित हामीहरूले चाहिँ यस्तै शक्तिहरूसित हामीहरूले चाहिँ गठबन्धन गरेर एउटा नयाँ राजनीतिक दृष्टिकोण हामी निकाल्न खोज्छौँ। नयाँ राजनीतिक दृष्टिकोण भनेर भन्दाखेरि के भने पृथ्वीनारायण शाहले यो देशलाई खडा गरेको हो। पृथ्वीनारायण शाहले यो देशको राष्ट्रिय उत्पादन, नेपालको परराष्ट्र सम्बन्ध, नेपालको शासकीय मूल्य मान्यताको बारेमा उनले भनेका कुराहरू, थुप्रै कुराहरू उहाँहरूले भन्नुभएको छ नेपालको राष्ट्र निर्माणको लागि, जो आजको लागि पनि त्यत्तिकै आवश्यक छ, त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै विश्वेश्वर प्रसाद कोइरालाले नेपालमा शासनको लागि चाहिँ जनताले शासन चलाउनुपर्छ, जनता सार्वभौम जनता हो, जनताले शासन चलाउनुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज गर्नै हुँदैन। तर एउटा चाहिँ थपनाको लागि भए पनि चाहिँ संस्था राज संस्था भन्ने राख्यो भनेर भने त्यसले चाहिँ नेपालको विविधतालाई चाहिँ एउटा छारी जस्तो एकता जस्तो हुन दिन सक्छ। त्यस कारण दुईटैलाई संयोजन गरेर लैजानुपर्छ भन्ने उहाँको दृष्टिकोण हो। वास्तवमा हामीले यो पृथ्वीनारायण शाहको नेपाल राज्यको निर्माणको क्रममा उनले दिएका अभिव्यक्तिहरू, उनले दिएका चिन्तन र विश्वेश्वर प्रसाद कोइरालाको चिन्तन दुईटैलाई संयोजन गरेर जानु चाहिँ आजको नेपालको आवश्यकता छ। आजको नेपालको चाहिँ लागि चाहिँ एउटा नयाँ राजनीतिक शक्तिको लागि चाहिँ ऊर्जा यही हो भन्ने दृष्टिकोणले हामीहरूले गठबन्धन गरेर अब अहिले एकताको प्रक्रियामा यसलाई अगाडि लगेर तपाईँको देशका विभिन्न ठाउँहरूमा हाम्रा दृष्टिकोणहरू राखेर जनताको राय बुझेर हामी एकतामा जाने दृष्टिकोणमा छौँ।
डाक्टर साहब, अब काङ्ग्रेसबाट एक किसिमको विद्रोह गर्नुभएका हरिबोल भट्टराई नेतृत्वको नेपाली काङ्ग्रेस बीपीसँगको यो गठबन्धन अथवा एकताको चर्चा गर्नुभयो। अब तपाईँ कै पार्टी विशेष गरी राप्रपा अब प्रजातन्त्रवादी भन्ने छ, अनेकन तपाईँहरूको जुन पार्टीमा तपाईँहरू हुनुहुन्थ्यो त्यसबाट दुई तिनवटा बनिसकेको अवस्थामा राप्रपा नै एउटै बनाउने त्यो स्थिति आउँछ कि आउँदैन, अथवा त्यसका लागि तपाईँको पहल छ कि छैन त?
अब हेर्नुहोस्, के कारणले गर्दाखेरि त्यो बेलामा त्यत्रो महाधिवेशन गरेर एउटा राजनीतिक शक्तिको रूपमा जनताको सामु जनताले आशा गरेको शक्ति, राजनीतिक शक्ति के कारणले गर्दाखेरि अहिले यस्तो लाखापाखा लाग्यो अथवा चाहिँ त्यो बेला भन्नुहोस् न, म नै त्यो 3 हप्ता मात्रै पछि, महाधिवेशनको 3 हप्तापछि मात्रै मैले छोडिदिएको, 3 हप्तैमै भित्रमै छोडिदिएको, यो चल्दैन यो भनेर उहाँको गतिविधि देखेर। त्यसैले हामी अब हामी मिल्ने नमिल्ने भन्ने कुरा यो के कारणले गर्दाखेरि यस्तो भयो भन्ने कुरामै विश्लेषण गर्नुपर्ने हुन्छ, त्यो सबै पक्षले विश्लेषण गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ अहिलेसम्म मैले यसो हेर्दाखेरि त्यो विश्लेषण गर्ने मनस्थितिमा चाहिँ उहाँहरू हुनुहुन्न, यो पशुपति शमशेरजी पनि, कमल थापाजीहरू पनि हुनुहुन्न। त्यसकारण त्यसलाई त्यति त्यो
भनेको यो अहिलेको परिस्थितिमा पशुपति शमशेर अथवा कमल थापाहरू र तपाईँहरूको गठबन्धन निर्माण हुने कुरा असम्भव जस्तै छ।
असम्भव त म भन्दै भन्दा असम्भव त केही पनि असम्भव हुँदैन, किनभने आखिर हाम्रा कतिपय कुराहरू मिलेकै पनि छन्। अब हामी नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने कुरामा एक किसिमको कार्यकर्ताहरूमा व्यापक सहमति नै छ, त्यसमा शङ्कै छैन। र त्यो हाम्रो वास्तवमा भन्नुहुन्छ भनेदेखि त्यो म जुन पार्टीको अहिले नेतृत्व गरेको छु त्यसको मूल मान्यता पनि त्यही हो, एउटा प्रमुख मान्यता पनि त्यही हो, एउटा प्रमुख त्यो आधार हाम्रो विश्वासै त्यही हो। त्यो विश्वास राख्ने चाहिँ थुप्रै छन् देशभरिमा, तपाईँको थुप्रै मान्छेहरू छन् देशभरिमै छन् अहिले। र अहिले नै जनमतै गऱ्यो भनेदेखि तपाईँको 80-90% यो कुरालाई समर्थन गर्छन् कि। त्यसकारण यी कतिपय हाम्रा समान बुँदाहरू पनि छन्। त्यति हुँदा हुँदै पनि मलाई लाग्छ कि समय लाग्न सक्छ, कि त्यतापट्टि एउटा काम गरेर जाने एउटा वातावरण बन्न पनि सक्छ। तर अहिले म त्यो देखिरहेको छैन।
डाक्टर साहब, एक समय काङ्ग्रेससँगको पनि सहकार्यको कुरा आइराखेको थियो। अब कमल थापा र यता पशुपति शमशेरसँग त कतिपय सन्दर्भमा, विशेष गरी चुनावी सन्दर्भमा काङ्ग्रेसले केही गठबन्धन अथवा सहयोग सहकार्य गर्ने काम पनि गर्यो। यो चाहिँ काङ्ग्रेससँगको गठबन्धन अथवा त्यो एकताको प्रयास सम्भव छ कि छैन, अथवा त्यसको जरुरत देख्नुहुन्छ कि देख्नुहुन्न?
नेपाली काङ्ग्रेस आफैमा तपाईँको यो के भने एउटा भिजन भन्छु नि, दृष्टिकोणै हराएको पार्टीको रूपमा छ अहिले। तपाईँको कुनै दृष्टिकोण पनि छैन। अब यो पार्टीको उहाँहरूको ऐतिहासिक पृष्ठभूमिमा कसरी उहाँका नेताहरूले कसरी के भनेका थिए, त्यसलाई उहाँहरूले कसरी पोलेर खाइसक्नुभयो, सबै कुरा हेर्दाखेरि नेपाली काङ्ग्रेसको त सितको अहिले त मैले देखेको छैन। तर नेपाली काङ्ग्रेसकै दृष्टिकोणलाई पनि कतिपय विश्वेश्वर प्रसाद कोइराला उहाँले भन्नुभएका दृष्टिकोणहरूलाई नेपालको सन्दर्भमा अहिले समसामयिक छ भनेर निस्किनुभएका जुन तत्त्वहरू छन् नि, उहाँहरूसित चाहिँ मैले देख्दाखेरि हामीहरूको चाहिँ धेरै कुराहरू समान छ, अधिकांश कुराहरू समान छ, हाम्रो दृष्टिकोण समान छ नेपालको सन्दर्भमा। त्यसकारण हामी उहाँहरूसित चाहिँ अहिले गठबन्धनको प्रक्रियामै छौँ र भविष्यमा गएर अब कोसित हुन्छ भन्ने कुरा त यो प्रक्रियाले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा त नेपाली काङ्ग्रेस जुन ठुलो पार्टी छ त्यसको पनि दृष्टिकोण के भएर जान्छ अथवा कसरी आफूले सम्हालेर जान्छ त्यसमा भर पर्ने कुरा हो।
अच्छा डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले सरकारका काम कारवाही र कार्यशैली सँगसँगै समग्र मुलुकको राजनीतिमाथि केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र जनक कार्कीका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।